मर्निङ सबैजनामा। म चाहिँ आज कपिलवस्तुमा छु। कपिलवस्तुको यो इमिलिया भन्ने ठाउँमा छु, जहाँ चाहिँ यो चाहिँ हाट बजार लाग्ने रहेछ। यहाँनिर चाहिँ मैले चाहिँ यहाँनिर टेन्ट लगाएको थिएँ। हिजो चाहिँ रातभरि भन्दा नि 8:30 बजीसम्म म जङ्गलमै थिएँ। यति लामो जङ्गल रहेछ कि 7 किलोमिटर जति जङ्गल रहेछ। स्टार्ट गर्दाखेरि नै रात परिसकेको थियो, बेलुका बेलुका भइसकेको थियो। अनि हिँड्न थालिसकेको थिएँ। अब फेरि बिचमा गाउँहरू पनि आएन। एउटा सानो गाउँ भेटेको थिएँ, त्यो गाउँमा चाहिँ फेरि राम्रो केही देखिनँ कि, अलि मजा राम्रो बस्न मनै लागेन त्यहाँनिर, खै किन किन। अनि फेरि अलि अगाडि आएको इम्लिया भन्ने ठाउँ थियो, अनि त्यहाँनिर चाहिँ रोकेँ। अनि यहाँनिर चाहिँ ऊ रहेछ, हाट बजार लाग्ने रहेछ, मन्डे मन्डे हाट बजार लाग्छ अरे, त्यहाँ धेरै ठुलो रहेछ। अनि त्यसपछि यहाँ टेन्ट लगाएँ। अनि यहाँको मान्छेहरूले पनि अनि पछि आउनुभयो, सोध्नुभयो खाना खाएको छैन भने खानु भन्नुभयो। मैले तर अगाडि नै चाउमिन खाइसकेको थिएँ। अनि त्यहाँनिर दाइले पैसा पनि लिनु भएन। अनि पछाडि त्यो होटेलबाट ठ्याक्क पछाडि हेरेको यो यस्तो देखेँ कि यो हाट बजार देखेँ। अनि त्यसपछि म यहीँ आएँ। यहाँ आएर अनि त्यसपछि टेन्ट लगाउनु लाग्थेँ। अनि यहाँको वरपरको दाइहरू पनि धेरै आउनुभएको थियो। अनि खाना खानु नत्र भने हाम्रोतिरै जाऊँ भन्दै हुनुहुन्थ्यो। फेरि मलाई जानु मन लागेन, यहीँ राम्रो लाग्यो। अनि यहाँको दाइहरूले पनि नम्बर सम्बर छोडेर जानुभयो। हिजो राति केही भयो भने फोन गर्नु भनेर चाहिँ मलाई नम्बरहरू छोडेर जानुभएको थियो। अनि अब चाहिँ म यहाँ टेन्ट उठाउँछु, किनभने 7 बजिसकेको छ, 7:30 बजिसकेको छ। यतातिर त हुस्सु अलि नलाग्ने रहेछ, कुहिरो नलाग्ने रहेछ। हिजो राति अलि ढिलो सुताइ भएको थियो, आएकै ढिलो थियो। म 7-8 बजिसकेको थियो लगभग यहाँ आइपुग्दाखेरि। अनि खाना खाँदा टेन्ट लगाउँदा फेरि यता वरपरको मान्छे आउनुभयो, कुरा गर्दाखेरि 9 बजिसकेको थियो। एकछिन मोबाइल हेर्दा 10 बजिसकेको थियो। अनि 10 बजी 10:30 बजीतिर सुतियो। जाडो जाडो छ, त्यही भएर चाहिँ अलिक ढिलो ढिलो उठेको। अब चाहिँ मुखसुख धोएर फ्रेस हुनुपर्छ। त्यहाँनिर वासरुम छ जस्तो लागिरहेछ, अब त्यहाँ वासरुममा गएर फ्रेस हुन्छु। अनि त्यसपछि अनि निक्लिन्छु यहाँबाट है त। निस्किसकेको छु इमली बजारबाट। यो चाहिँ इमली बजार, इमली बजार भन्छ कि अमेलिया बजार। अमेलिया बजार चाहिँ अलिक टाढै उता थियो दाङमा। यो चाहिँ इमली बजार चाहिँ नव कपिलवस्तुमा। त्यति ठुलो ठुलो बजार त होइन, सानो सानो बजार छ। अब त राम्रोसँग घाम लाग्ने बेला पनि भइसकेको छ। अब जाडो पनि त्यति साह्रै भएको छैन। अब चाहिँ निक्लिन लाग्छु यहाँबाट म। नुहाउन त पाइएन आज, मुख मात्रै धोएर निक्लियो। नुहाउने ठाउँै थिएन त्यहाँनिर, वासरुम रहेछ, त्यही पनि त्यति साह्रै उ त थिएन। फेरि काम चलाइयो, काम चलाएर निक्लिसकेको छु म। अब चाहिँ यो इमली बजार त्यति लामो त छैन छ, यहाँबाट यहाँसम्म मात्रै। अब यो पछि फेरि गोरुसिङे भन्ने आउँछ, जहाँ चाहिँ म पहिला एक दिन रेस्ट गरेर गएको थिएँ, त्यो बजार आउँछ। त्यो चाहिँ यहाँबाट धेरै किलोमिटर छैन, धेरै टाढा त छैन, 10 किलोमिटर जति छ होला सायद, त्यति छ भन्दै हुनुहुन्थ्यो है त। अब निक्लिनुपर्छ गोरुसिङे गएर एकछिन बस रेस्ट गरेर फेरि निक्लिनु पर्ने हुन्छ है त। म चाहिँ अहिले गोरुसिङे भन्ने ठाउँमा आइपुगेँ, जहाँ म पहिला बसेर गएको थिएँ। म बसेको होटल चाहिँ त्यो थियो। त्यहाँ चाहिँ मलाई दाइले भाडा पैसाहरू लिनुभएको थिएन, किनभने म 2 दिन बसेको थिएँ यहाँनिर। कपडाहरू धोएको थिइनँ। मेरो फर्स्ट टाइम मैले रेस्ट गरेँ नै यहीँ थियो, काठमाडौँदेखि हिँडेकोदेखि। अनि कपडा सपडा धोएर एक दिन रेस्ट गरेर म चाहिँ यहाँबाट निक्लेको थिएँ। यही ठाउँ यही हो, यही होटल हो। यही होटलमा अहिले दाइलाई भेटेर जान्छु है त भेट्नलाई। सन्चै हुनुहुन्छ दिदी? यसलाई चाहिँ अन्त राखिदिनु पऱ्यो है। दाइ कहाँ जानुभयो त? भित्र हुनुहुन्छ। यो राखेर आउँछु। सन्चै हुनुहुन्छ?
आधी दुब्लो रहेछ त, शरीर त आधी घटेछ त।
हजुर घट्यो नि दाइ, धेरै हिँड्यो दाइ, एकछिन राख्न पऱ्यो है। धेरै हिँड्यो अनि 3 महिना भयो हिँड्न थालेको, 100 दिन भयो आज। सिँगेबाट खाना खाएर निक्लेपछि चाहिँ म अहिले जङ्गलमा छु। गोरुसिङेबाट अलिकति अगाडि आइसकेपछि जङ्गल स्टार्ट भएको थियो। जङ्गल चाहिँ लामो जङ्गल छ, यो जङ्गल चाहिँ कमसेकम 7-8 किलोमिटरको जङ्गल छ। अनि यो बाटोमा चाहिँ हिँड्नलाई अलिक प्रब्लम भइरहेछ, किनभने बाटो बनाउँदैछ, फराकिलो बनाउँदैछ, बाटो पुरा बन्दैछ। अनि पुरा धुलो उडिरहेछ क्या, धुलो उडिरहेछ, काम पनि सुरु भइरहेछ र त्यही भएर होला धुलो उडिरहेको छ। गाडी नआएको बेलामा त ठिकै हुन्छ, गाडी आएको बेलामा चाहिँ धुलो उडेरै भइरहेछ होइन, पुरै आँखाभरि पुरा माटै माटो पसिरहेको छ। अब अघि त अलिक साइडबाट हिँडेको थिएँ, दुईपट्टि साइड थियो, तर अहिले त फेरि यस्तो ओह्रालो उकालो हुन्छ त कुनै कुनै बेला त गाडी पनि हिँडिरहेको हुन्छ, त्यही भएर चाहिँ साइडबाट हिँड्न पाएको छैन अहिले चाहिँ। अब धेरै छैन, आधी त हिँडिसक्यो जङ्गल पनि। त्यसपछि फेरि एउटा गाउँ आउँछ, अनि त्यो गाउँमा पहिला पनि म बसेर गएको थिएँ, बसेको भन्दा पनि रेस्ट गरेको थिएँ, मोबाइल चार्जहरू गरेको थिएँ, त्यही भएर अब आधीभन्दा त धेरै हिँडिसक्यो। अब त्यही 3 किलोमिटर जति बाँकी होला, जानुपर्छ बिस्तारै। गोरुसिँगेदेखिबाट निस्किएदेखिबाट रेस्ट पनि गरिरहेको छुइनँ, काँध पुरा दुखिरहेको छ, यस्तो गर्दै सिधै गरिरहेको छु है त। यस्तो स्पिड कुदाइदिन्छ नि त गाडी, अनि धुलो उडिहाल्छ नि यस्तो बाटोमा, खुन्च्याङ र खुन्चुङ बाटोमा यस्तो स्पिड हानिदिन्छ। बाटो कटिलो भयो स्पिड हान्ने, बाटो यस्तो गड्डा छ अनि गाडी त्यस्तो स्पिड, अनि धुलो खाऊ पैदल यात्री बम बक्लात है त। भेट्नुपर्छ अगाडि गएर। म चाहिँ अहिले बैरिया भन्ने ठाउँमा आइपुगेँ। अब बेलुका बेलुका भइसकेको छ, 5 बज्न लागिसकेको छ, 5 5:30 हुन लागिसकेको छ। अब चाहिँ बस्ने सुरसार गर्न पर्ने हुन्छ। हिजोको जस्तो जङ्गल जङ्गलमा रातभरि त म आज हिँड्दिनँ, किनभने हिजो धेरै रातिसम्म जङ्गल जङ्गलमा हिँडियो। अब त जङ्गल सायद छैन होला त्यति साह्रो जस्तो त लागेछ मलाई, तर अगाडि हेर्नुहोस्, बिर्सिसकेँ सबै कुरा, पहिला आएकै बाटो हो तर बिर्सिसकेँ। जङ्गल त देखिरहेको छु थोडा अलिअलि त, म्याप हेर्नुपर्छ अनि मात्रै अगाडि बढ्छु। हिजोको जस्तो भयो भने चाहिँ हिजो 8 बजीसम्म जङ्गलै हिँडेको थिएँ, त्यो चाहिँ गर्दिनँ म आज। आज मलाई अगाडि नै बस्नु मन लागिरहेको थियो, किनभने त्यतातिर मेला लागिरहेको थियो, तर बजारतिर कहाँ बस्ने, बस्ने ठाउँ पनि त्यति साह्रो राम्रो हुँदैन बाहिर पनि, त्यही भएर चाहिँ म बसिनँ, अगाडि बढ्दैछु। अब कतासम्म पुगिन्छ आज थाहा छैन। अगाडि जङ्गल त देखिरहेको छु अलिअलि त, अलिअलि जङ्गल त देखिरहेको छु, तर आज जङ्गल छ भने चाहिँ म योभन्दा अगाडि जाँदिनँ होला सायद, किनभने हिजो मलाई अत्ताएको छ, कम हिँडेको छु म जङ्गल। 8 बजीसम्म जङ्गल हिँडेको छु, 3 घन्टा 2.5 घन्टा जस्तो म जङ्गल हिँडेको छु राति। तर डर चाहिँ थिएन त्यति साह्रो, गाडी पनि हिँडिरहन्छ यो साइडमा चाहिँ धेरै नै, पश्चिममा भन्दा यता चाहिँ गाडीहरू पनि अलि मजाले हिँडिरहेको हुन्छ, त्यही भएर त्यति साह्रो डर त थिएन। फेरि पनि अब भर हुँदैन रातिको बेलामा। यतातिर मन्दिर छै छैन यसो बुझ्नुपर्ने हुन्छ, त्यसपछि म यतै बस्छु आज चाहिँ। जङ्गल पारी रहेछ भने चाहिँ जाँदिनँ म, अब पहिला म्याप हेर्छु अनि मात्रै डिसाइड गर्छु कि म अगाडि जाने कि नजाने भनेर। तर आजकल मेला बिहे गरेर भिडभाड त निकै नै छ यतातिर, अगाडिदेखि नै भिडभाड निकै थियो, र मान्छेहरू पनि प्याक छ, गाडीहरू पनि पुरा हिँडिरहेको छ, डर त छैन त्यति साह्रो होइन। फेरि पनि म हेरौँ है कस्तो हुन्छ, तर त्यति अगाडि त जाँदिनँ। आज जङ्गल ननस्टप 2 घन्टा 3 घन्टा 3 घन्टा जस्तो ननस्टप जङ्गल हिँड्यो। आज हिँड्न म हिँडेको छु, मजाले हिँडेको छु, हिजोको भन्दा धेरै नै हिँडेको छु आज है त। अगाडिसम्म जानुपर्छ अनि त्यसपछि हेर्नुपर्छ। मलाई भैया भैया भन्दै हुनुहुन्छ है त, मलाई इन्डियन भनिरहेको छ है।
कहाँको पूर्व पश्चिम हिँडेको त होइन, पश्चिमदेखि आएको।
हजुर हजुर, चिया पिउन बोलाउनु भयो अङ्कलले चाहिँ चिया खान बोलाउनु भएको छ। हजुर काठमाडौँ जाने,
ए अच्छा, घर कहाँ पऱ्यो भाइको?
मेरो घर धादिङ।
अच्छा।
धन्यवाद हजुरलाई। हस्, आमाकोमा चाहिँ चिया खाइयो, रोडमा हिँडिरहेको बेलामा बोलाउनु भयो, अनि अरू पनि खा भन्दै हुनुहुन्थ्यो, भोक लाग्यो भए चना सना चाउमिन साउमिन खानु भन्दै हुनुहुन्थ्यो, तर मलाई भोक लागेको थिएन त्यति साह्रो, अनि चिया र डोनट खाएँ अनि त्यसपछि निक्लिन आइरहेको छु। अब त्यति साह्रो टाढा जाँदिनँ, अब चौकी छ अरे अगाडि, चौकीसम्म जान्छु, त्योभन्दा अगाडि चाहिँ जाँदिनँ, फेरि जङ्गल छ, हिजो जस्तै जङ्गल हिँड्न पऱ्यो भने फेरि गाह्रो हुन्छ। तर गाह्रो त केही भएन हिजो पनि, तर राति भएपछि अलिकति हुन चाहिँ अर्कै हुन्छ, डर त छैन होला यो जङ्गलतिर त्यति साह्रो भए पनि म आज चाहिँ हिँड्दिनँ राति जङ्गल। हिजो त यति बेलाबाट जङ्गलमा पसेको थिएँ म, ट्याक्कै 10 किलोमिटर जङ्गल हिँडेँ कि म राति नै।
अनि 8 बजीसम्म त हिँड्दै थिएँ, त्यही भएर चाहिँ अनि आज चाहिँ डर लाग्यो, हिजो चाहिँ डर लाग्यो। मान्छेहरूले नि बाइक रोक्दै भन्दै थियो, लिफ्ट दिँदै थियो, अनि भन्दै थियो राति नहिँड्नु, यति राति नहिँड्नु भन्दै कतिजनाले त दुई तिनजनाले त मलाई नम्बर दिनुभएको थियो कि हिजो, केही पऱ्यो भने अप्ठ्यारो पऱ्यो भने मलाई फोन गर्नु भन्दै। अनि एक दुईजनाले त मलाई बाइकमा जाउँ गाह्रो हुन्छ जाउँ जाउँ भन्दै थियो, म तर आइनँ। अनि फोन नम्बरहरू दिनुभयो, अनि फोन नम्बर केही गाह्रो पऱ्यो भने फोन गर्नु भनेर फोन नम्बरहरू दिनुभएको थियो। अनि फोन नम्बर चाहिँ राखेँ, तर बाइकमा चाहिँ चढिनँ। त्यही भएर आज चाहिँ जाँदिनँ म अगाडि, योभन्दा अगाडि चाहिँ जाँदिनँ। मम्मीले फोन गरेर मम्मी पनि पुरा टेन्सन मानिरहनु भएको थियो, किन हिँडेको यति राति भनेर। तर हिँडियो, के गर्नु अब, बिचमा आएर गाडी चढ्ने कुरा होइन, जङ्गल लामै थियो, अब हिँड्यो बिस्तारै, अब के गर्नु त होइन, अब फेरि हिँडिन्छ, केही छैन। आज फेरि नरमाइलो लागिरहेछ, एउटा माइक थियो, माइक पनि हरायो, यस्तो दुःख लागिरहेछ मलाई त्यो माइक हराएर, के के सामान हराइरहेको छु क्या मैले, कहाँ झऱ्यो होला कहाँ गयो होला क्या है त। अब अलिक अगाडिसम्म जान्छु अनि बस्ने व्यवस्था गर्नुपर्छ है त। अहिले कपिलवस्तुको पिपरा भन्ने ठाउँमा छु। अहिले चाहिँ यहाँ लास्ट हो यो पिपराको, यसपछि चाहिँ जङ्गल सुरु हुन्छ। अनि पुलिस चौकी अगाडि छ। म चाहिँ यहाँनिर आज पनि मैले हाट बजार भेटिसकेको छु, त्यही भएर चाहिँ हाट बजारमै बस्न लागिरहेको छु आज पनि। अब एकछिनमा टेन्ट लगाउँछु, अहिले त अलिकति मान्छेहरूको घुलमिल भइरहेको छ, त्यही भएर मैले टेन्ट लगाएको छुइनँ। अब एकछिनमा चाहिँ म फेरि टेन्ट लगाउँछु, यहाँनिर टेन्ट लगाउँछु यहाँभित्र हिजोको जस्तै। अनि त्यसपछि चाहिँ आज पनि सुताइ चाहिँ यसमै हुनेछ, के भन्छ हाट बजारमै। अब अगाडि बजार छ यहाँनिर, पुलिस चौकी यहाँनिर छ, त्यही भएर त्यति साह्रै यहाँनिर सेफ्टी नै होला यहाँनिर सायद। अनि दोकानहरू पनि छ, वरिपरि दोकानहरू छ थुप्रै, त्यही भएर आज चाहिँ यहीँ हाट बजारमा बसाइ हुन्छ मेरो है त। अब टेन्ट लगाउँछु, त्यसपछि फेरि एकछिन भिडियो बनाउला, त्यसपछि सुत्नुपर्छ है त।